नमस्ते, स्वागत छ तपाईहरुलाई टेक्निकल अफ युट्युब च्यानलमा। आज धेरै पछि फेरि नयाँ भिडियो लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। र आज चाहिँ हामी सिक्नेछौँ कि युट्युब थम्बनेल त हामीले जनतन बनाउँछौँ, तर युट्युब ब्यानर बनाउनलाई चाहिँ एकदमै हामीलाई गाह्रो हुने गर्छ गाइस, हैन? र हामीले पराई च्यानलहरूलाई हेर्ने गर्दछौँ। पराई च्यानलहरूको चाहिँ युट्युब ब्यानर एकदमै राम्रो तरिकाले सजाइएको हुन्छ र लगाएको हुन्छ पछाडितिर, जो हामीले कसैको च्यानलमा गयो भने गाइस है त। र सो आज हामी त्यो कसरी बनाउँदा रहेछन् र त्यो कसरी लगाउँछन् र मैले कसरी बनाएको छु अनि मेरो माइन्डले जति पनि भ्याउँछ हैन, मैले कसरी बनाएको छु म तपाईँहरूलाई सिकाउँछु र देखाउँछु पनि गाइस। मैले चाहिँ मेरो होम स्क्रिनमा तपाईँहरूले ल्याइसकेको छु हैन। र सो मैले चाहिँ अब सिधै तपाईँहरूलाई युट्युबमा लगेर जान्छु। र सो देख्न सक्नुहुन्छ, मेरो चाहिँ यो नयाँ अन्जुवीर भ्लग हैन, मेरो चाहिँ भ्लग च्यानल हो गाइस। मैले चाहिँ यहाँ भ्लगमा आफ्नो च्यानलमा ट्याप गरेर यता देख्न सक्नुहुन्छ, मैले चाहिँ यसरी आफ्नो ब्यानर बनाएको छु गाइस हैन। पछाडि देख्न सक्नुहुन्छ मेरो पुरानो च्यानल एबेल फार्मिङको पनि मैले माथि लोगो राखेको छु। अनि त्यसपछि अन्जुवीर भ्लग यसको भइहाल्यो। अनि मैले चाहिँ पछाडितिर हिमालहरूको फोटोहरू टक्क सजाएर राखेको छु हैन। अनि तल मेरो चाहिँ फोटो देख्न सक्नुहुन्छ। र मैले चाहिँ यो च्यानलमा चाहिँ यसरी कसरी बनाएँ भन्दाखेरि चाहिँ गाइस हैन, ब्यानर कसरी बनाएँ भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु। हामी चाहिँ सिधै ब्याक गएर अनि यहाँ एउटा एप छ गाइस, त्यो एपको नाम हो पिक्सल ल्याब है त। पिक्सल ल्याबमा आइसकेपछि मैले हिजो मात्र बनाएको हो गाइस हैन। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यही सानो पार्टलाई नै मैले त्यसरी लगाएको छु। र यहाँ चाहिँ म चाहिँ तपाईँहरूलाई देखाउने छु। यसले यता सारिसकेपछि यहाँनिर ट्याप गरेर देख्न सक्नुहुन्छ मैले चाहिँ यति धेरै कुराहरू एड गरेको छु गाइस हैन। र सो पहिला चाहिँ यो तलको यो जो उसको साइज छ ब्यानर साइज, त्यो चाहिँ फोटो इमेज सर्चबाट मैले चाहिँ डाउनलोड गरेको यो चाहिँ। र 1 2 3 4 5 6 7 8 9 10, 10वटा कुराहरू मैले चाहिँ यति सानो उसमा चाहिँ मैले राखेको छु गाइस है त। र तपाईँहरूले चाहिँ मैले यदि तपाईँहरूले पत्याउनु हुँदैन भने पनि मैले तपाईँहरूलाई सिङ्गल सिङ्गल मैले फालेर देखाउँछु है त। र सो मैले चाहिँ पहिला यो लकहरू सबै खोल्छु हैन, देख्न सक्नुहुन्छ लक लागेको छ। यसले चाहिँ मैले सबै खोलेर अनि यसरी बाहिर आइसकेपछि अब मैले एक एक यहाँ पार्टहरूले छोएपछि देख्नुभयो यो पार्टहरू, यो पनि मैले अलग लिएको हुँ। अनि त्यसपछि अर्को यो इमेज देख्न सक्नुहुन्छ, अनि यो सानो मेरो फोटो, अनि त्यसपछि यो साइडको भइहाल्यो हैन, जो मैले तल माथि देखाएको छु। अनि यो पनि साइडको, अनि त्यहाँदेखि यो चाहिँ लोगो, युट्युबको लोगो, त्यसपछि यो चाहिँ एबेल फार्मिङको हैन, माथिल्लो एबेल फार्मिङ, यो चाहिँ अन्जुवीर भ्लगको, त्यसपछि यो पनि एबेल फार्मिङको, अनि त्यसपछि यो पनि देख्न सक्नुहुन्छ, यो पनि फोटो। बाँकी सबै खाली छ गाइस, देख्न सक्नुहुन्छ एउटा इमेज चाहिँ खाली इमेज छ। र मैले यो इमेज चाहिँ इमेज सर्चबाट डाउनलोड गरेको, banner, YouTube banner image logo भनेर हैन, तपाईँहरूले आरामले डाउनलोड गर्न सक्नुहुन्छ। यसले चाहिँ इमेज साइज भनेर आरामले डाउनलोड गर्न सक्नुहुन्छ। र यसै गरी यसलाई पहिला सेट गर्ने यो खाली ठाउँमा, अनि यो जो बिचको यो खाली ठाउँ छ यसमा चाहिँ हामी यिनीहरू मजाले मिलाएर यसरी राख्न सक्छौँ है त। र सो यसै गरी नै तपाईँहरूले सबै कुराहरू यसै गरी नै मिलाउनु होला भन्न चाहन्छु। भिडियो लामो हुन्छ, मैले चाहिँ अब यो कुन कुन एपबाट लिएको भने म एप पनि देखाउँछु है त तपाईँहरूलाई। सो म चाहिँ ब्याक गएँ, त्यसपछि मैले चाहिँ फोटो लिएको एप चाहिँ म यता देखाउँछु। मैले चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्ने चाहिँ यो एपबाट ब्याकग्राउन्ड रिमुभ गर्छु गाइस। तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड रिमुभर गाइस हो। अनि यो रिनिमी एप भयो फोटोहरूले हल्का चम्काउनको लागि। अनि त्यसपछि अर्को भनेको इमेज सर्च हैन, योबाट देख्न सक्नुहुन्छ मैले चाहिँ यो सबै मैले चाहिँ सर्च गरेर लिएको थिएँ हैन। युट्युब यसरी यिनी सबै इमेजहरू लोगोहरू तपाईँहरूले आरामले पाउनुहुन्छ इमेज सर्च एपबाट, यसरी ल्याउनु होला। अनि यो 3D app हैन, यो एपहरू पनि यदि तपाईँहरू छैन भने यो एपले पनि डाउनलोड गरेर तपाईँहरूले लगाउन सक्नुहुन्छ। एकदमै लोगो एकदमै राम्रो राम्रो हैन, 3Dमा सबै कुराहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। पराई कुराहरूको चाहिँ पैसा तिर्नुपर्छ, तर पराई कुराहरू चाहिँ हामीले फ्रीमै पाउने गर्दछौँ गाइस है त। अनि मैले पनि त्यही फ्रीको कुराहरू नै युज गरेको हो। र म ब्याक जान्छु गाइस। ब्याक गइसकेपछि अरू त खासै केही पनि छैन हैन। पिक्सल ल्याब भइहाल्यो इमेज बनाउनको लागि। अनि यहाँनिर गइसकेपछि पनि तपाईँहरूले यहाँ माथि यो थ्री डटमा दाबिसकेपछि तपाईँहरूले यहाँ इमेज साइज देख्न सक्नुहुन्छ। यसमा आएर अनि यहाँ तपाईँहरूले चुज गर्नुपर्ने हुन्छ है त। युट्युब च्यानल ब्यानर भनेर चाहिँ यहाँ लेखेको छ। युट्युब थम्बनेल बनाउँदाखेरि यो तल्लोमा क्लिक गर्नुपर्ने हुन्छ। फेसबुक कभर भन्दाखेरि यसमा सबै गुगल प्लस कभर फोटो होइन, सबै तपाईँहरूले ट्विटर यिनका सबका चाहिँ यहाँबाट बनाउन सक्नुहुन्छ है त। र सो एकचोटि ट्राई गर्नुहोला, सबै कुराहरू मिलाएर बनाउनु होला गाइस है त। सबै कुराहरू मैले एक एक गरेर लिएर जोडेर बनाएको हो गाइस है त। मेहनत लाग्छ, मेहनत गर्नुपर्छ। फाइनली गाइस मैले चाहिँ सबै कुराहरू देखाएँ होइन, मैले कहाँ कहाँबाट सबै कुराहरू लिएर मैले चाहिँ त्यसरी मिलाएर युट्युब ब्यानर बनाएको थिएँ र तपाईँहरूले पनि यसै गरी बनाउन सक्नुहुन्छ। मेहनत लाग्छ, धेरै टाइम लाग्छ, नआत्तिएर काम गर्नुपर्छ गाइस। युट्युबमा यदि काम गर्न चाहनुहुन्छ भने र युट्युबमा सक्सेस पाउन चाहनुहुन्छ भने तपाईँहरू कहिले पनि आत्तिनु हुँदैन। धैर्यता लिएर एकदमै शान्त भएर काम गर्नुहोस्, प्राय समय चाहिँ युट्युबमा बिताउनुहोस्। र म चाहिँ बाहिर भएको कारणले त्यति धेरै युट्युबमा फोकस गर्न पाएको छैन है। र यो टेक्निकल च्यानल पनि भने जस्तो तरिकाले मैले चलाउन पाएन। र सो तपाईँहरूले निरन्तर काम गर्नुहोस्, युट्युबमा मात्र काम गर्नुहोस्, सबै टाइमहरू युट्युबमा बिताउनुहोस् भन्न चाहन्छु। र यति भन्दै म छुटिन्छु, चाँडै नै आउनेछु फेरि नेक्स्ट भिडियो लिएर। तबसम्मको लागि thank you, love you all guys, धन्यवाद। र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् है त।